यो यस्तो गाह्रोपनबाट जे होस् मुक्त हुन सकिन्छ यहाँभन्दा पछि चाहिँ। अब यो
अहिले काममा लागेको एक वर्षपछि रिलिज पेपर माग्दाखेरि पनि कम्पनीले दिँदैन नि त, होइन? रोमानियाको नियमअनुसार त तपाईँले 6 महिना काम गर्यो भने रिलिज पेपर दिनुपर्छ।
रोमानियन मान्छेहरू यति बाठो भइसक्यो नि, नेपालीहरू कम स्यालेरीमा बढी काम गर्छ भन्ने यिनीहरूलाई सबैलाई थाहा भइसक्यो।
रोमानियामा नेपालीहरूको पपुलेसन 39,723 जना पुगेको के। अनि 5 जनाले 200-300 जनाको पार्टी सम्हाल्नु पर्ने होइन, यत्रो किचन छ जसलाई इन्डियन, बङ्गाली र नेपाली, हामी र श्रीलङ्कन, यो चारवटा देशको मान्छेहरूलाई त पिरो र मसलादार खाना मनपर्छ, अनि मार्केट चल्दैन नेपाली
भने नि त। यहाँ 5 महिना भइसक्यो मसँग पहिला काम गरिरहेको केटीहरू र केटाहरूको अहिलेसम्म डकुमेन्ट बनेको छैन। कम्पनी जो नेपालीहरूलाई दबाबमा दबाएर स्यालेरी कम दिएर राखेको कम्पनी हुन्छ नि, तिनीहरूको त ढाड भाँचिन्थ्यो होला।
उनीहरूले स्यालेरी हामीलाई भने जति नै दिउन् होइन, तर भने जति ड्युटी our हामीलाई दिँदैनन् के।
बिचराहरू जो दुःख पाइरहेछ, जो आफ्नो कम्पनीबाट दबाबमा छ, जो बिचरा रिलिज लिन खोज्दा पनि जसले दिइरहेको छैन, त्यस्तो मान्छेहरूको लागि चाहिँ एकदमै सजिलो।
8 घन्टा ड्युटीको ठाउँमा 12 घन्टा, 13, 14 घन्टा त हाम्रो मिनिममै हुन्थ्यो होइन, 15 घन्टा त नर्मल भयो हाम्रो। हेलो हाई एन्ड दर्शक नमस्ते, आइसके फेरि पनि अर्को नयाँ नौलो भिडियोमा। आज धेरै दिनपछि आएँ, 4-5 दिन भइसक्यो होला सायद। मेरो काम थियो किचनमा, धुमधाम काम। मैले अस्तिको सर्ट्समा पनि भनेको थिएँ नि त, यस्तो डेन्जर काम चलिरहेको थियो। यो डिसेम्बरको पहिलो हप्ता चाहिँ पार्टी नै पार्टी। ओहो, 5 जनाले सबै किचन भ्याउनु पर्ने, अनि म झन् स्पेसल हेल्पर मासाला। अब यहाँ त हेल्परमै गर्नु पऱ्यो, हेल्पर भने पनि भयो, असिस्टेन्ट कुक भने पनि भयो, जे भने पनि भयो, म त सबै गर्छु क्या। कहिलेकाहीँ भाँडा पनि धोइदिनु पर्छ, अब के भन्ने, अलराउन्डरै टाइपको भइगयो म। त्यस्तो हो। बिजी थिएँ लास्टै होइन, कसैको सायद रिप्लाई पनि दिन पाएको छैन होला, मेसेज गर्नुभएकोले पनि रिप्लाई दिन पाएको छैन होला होइन। अब आज आएँ भिडियो ल्याएर, स्पेसल अपडेट ल्याएर आएको छु, एकछिनमा भन्ने छु टक्क। त्योभन्दा पहिला चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिइहाल्नु होला, यस्तै यस्तै नोटिफिकेसन टक्क साइडमा रहेको बेल आइकन दबाइदिनु होला। मैले हालेको भिडियोको नोटिफिकेसन तपाईँहरूलाई ट्याक्क टङ्ग अगाडि आउँछ मैले हाल्ने बित्तिकै है। त्यसैले नोटिफिकेसन अन गरेर राख्नु होला, मैले भिडियो हाल्यो भने नोटिफिकेसन आउँछ है, सब्सक्राइब गरिराख्नु होला।
अपडेट के हो भन्दाखेरि चाहिँ रोमानियामा अब चाहिँ सिङ्गल पर्मिट भन्ने कुरा लागु हुँदैछ कि। सिङ्गल पर्मिट भनेको के हो भनेदेखि अब जस्तै तपाईँले एउटा कम्पनीबाट अर्को कम्पनी चेन्ज गर्नलाई रिलिज पेपर लिएर अर्को कम्पनीमा गएर फेरि अर्को वर्क पर्मिट अप्लाई गरेर कन्ट्र्याक्ट पेपर साइन गरेर नयाँ टिआरसीको लागि अप्लाई गर्नुपर्छ नि त। हो, त्यो चाहिँ अबदेखि सायद हामीले गर्नु पर्दैन होला। अबदेखि चाहिँ यो सिङ्गल पर्मिट भनेको अबदेखि चाहिँ लाइक अब नयाँ त्यो बहुत झन्झट हुन्छ नि त। अब यो 2026 आएदेखि यो झन्झटबाट सायद मुक्त हुन सक्छौँ होला भन्ने लागिरहेछ मलाई। यो 2026 मे, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे या जुन जुलाईसम्म यो लागु होला जस्तो छ होइन। यो कुरा लागु भयो भने चाहिँ नेपालीहरूलाई चाहिँ एकदमै सजिलो हुनेछ। बिचराहरू जो दुःख पाइरहेछ, जो आफ्नो कम्पनीबाट दबाबमा छ, जो बिचरा रिलिज लिन खोज्दा पनि जसले दिइरहेको छैन, त्यस्तो मान्छेहरूको लागि चाहिँ एकदमै सजिलो होला जस्तो छ होइन। कसै कसैले त रिलिजै नदिएर मान्छेहरूलाई अड्काएर होइन, कसैलाई त एकदम बन्धकै बनाएर राखेको जसरी काम गरिरहेको छ नि त रोमानियामा। धेरैको छ, मलाई मेसेज पनि गर्नुभएको छ, एक दुईजना दिदीबहिनीहरूले मलाई मेसेज गर्नुभएको छ जो घरमा काम गर्नुहुन्छ, उहाँहरूलाई रिलिज माग्दाखेरि उल्टो जति महिनाको उसले पैसा उसलाई स्यालेरी दिएको थियो नि, त्यो स्यालेरी सबै वापस दिएमा मात्र म तँलाई रिलिज दिन्छु भनेर यस्तो भन्ने रहेछ क्या। यस्तोसम्मको अवस्था छ यहाँ हाम्रो दिदीबहिनीहरूलाई होइन, दाजुभाइहरूलाई धेरै गाह्रो छ। यो यस्तो गाह्रोपनबाट जे होस् मुक्त हुन सकिन्छ यहाँभन्दा पछि चाहिँ। अब यो सिङ्गल पर्मिट अप्लाई भयो भने, लागु भयो भने सकेसम्म रिलिज पेपर पनि सायद हामीले नलिनु पर्ला। एउटा कम्पनीबाट वर्क पर्मिट आयो भने त्यही वर्क पर्मिटले रोमानियाको कुनै पनि कम्पनीमा सायद काम गर्न सकिन्छ होला है। यो लागु हो भने चाहिँ एकदमै सजिलो हुनेछ, एकदम खुसीको खबर हो हामीहरूको लागि चाहिँ, नेपालीहरूको लागि चाहिँ एकदमै खुसीको खबर हो। यो हुन पाए त हुन्थ्यो। झन् बिना रिलिज पेपर नै अर्को कम्पनीमा काम गर्न पाइदिए भए त यो रोमानियाका जुनसुकै जो जो मातियाका कम्पनी, जो नेपालीहरूलाई दबाबमा दबाएर स्यालेरी कम दिएर राखेका कम्पनी हुन्थ्यो नि, तिनीहरूको त ढाड भाँचिन्थ्यो होला क्या, एकदमै मजा आउँथ्यो होला क्या, मान्छे सट्ट सट्ट हिँडिदिन्थ्यो होला। अनि जुन ठाउँमा राम्रो कम्पनी दिएको चलिदियो यत्रै सिधै। मान्छे बिचरा 2200, 2000, 2400मा काम गरिराखेको छ। त्यो भनेको नेपालको 55,000 60,000 मात्रै हो। मान्छेले 9 लाख 8 लाख रुपियाँ तिरेर आउँछ, अनि कहिले तिर्नु त नेपालमा मान्छेले पैसा, होइन? त्यो 50-60 हजारले नेपालको लोन तिर्न नै तपाईँलाई त 12-13 महिना लागिहाल्छ, अनि कतिखेर कमाउनु त? तबसम्म मान्छे इलिगल भइसक्छ, होइन? अर्को कम्पनीको चेन्ज गर्ने चक्करमा या यिनीहरूले पेपर नबनाइदिएकोमा, यिनीहरूले कार्ड नबनाइदियो भने मान्छे इलिगल भइसक्छ बिचरा, होइन? नथाहा भएको मान्छे त लाटोले पापा हेरेको जस्तो गर्छ, लास्टमा पुलिसले छोपिदियो भने ए त त इलिगल छस्, ल नेपाल जा, उसलाई थाहा छैन मेरो कम्पनीले यसो गरिदियो मलाई भनेर, सेम मेरो जस्तो हालत हुन्छ के हो। यो वाला नयाँ सिस्टम लागु भयो भने चाहिँ जे होस् बिना रिलिज पेपर र बिना वर्क पर्मिट, एउटा वर्क पर्मिट एउटा कम्पनीमा छ भने त्यो वर्क पर्मिटले अरू पनि कम्पनीमा मजाले काम गर्न मिल्छ भन्ने खबर आइरहेछ। जे होस् भगवान्सँग सबैजना प्रार्थना गरौँ यो नियम लागु होस्, होइन? अनि नेपालीहरूले दुःख पाउनबाट मुक्त हुन् बिचरा, धेरैले दुःख पाएछ नेपालमा बिचरा। 2500मा अँ भनेर सिग्नेचर गरिरहेछ, आइरहेछ। 2500 भएको भनेको नथिङ हो कि। अब त यो रोमानियन मान्छेहरू यति बाठो भइसक्यो नि, नेपालीहरू कम स्यालेरीमा बढी काम गर्छ भन्ने यिनीहरूलाई सबैलाई थाहा भइसक्यो। अनि त्यसैले यिनीहरू चाहिँ जति नेपालबाट तोकेर पठाएको स्यालेरी छ नि त्योभन्दा कम दिन्छन् अनि पेलाउँछन्, त्योभन्दा पनि कम दिएर पेलाउँछन् कि। अनि हामी नेपालीहरू यति मजबुर हुन्छौँ कि बिचरा एक शब्द यी नेपाली रोमानियनहरूले तँलाई म नेपाल पठाइदिन्छु मात्र भन्नुपर्छ, डरले थोर थोर काँपेर फेरि उसको जुन जति स्यालेरीमा उसले भनेको छ हामी त्यतिमा नै काम गर्न रेडी हुन्छौँ कि, होइन? अर्को कुरा भलै उनीहरूले स्यालेरी हामीलाई भने जति नै दिउन्, होइन, तर भने जति ड्युटी our हामीलाई दिँदैनन् के, होइन? 8 घन्टा भनेको छ भने तपाईँलाई 10 घन्टा गराउँछन्, 2 घन्टाको एक्स्ट्राको पैसा दिँदैनन्, होइन? त्यो तपाईँको लागि घाटा लाग्यो, होइन? कसैलाई 8 घन्टा भन्ने ठाउँमा 12 घन्टा पेलाइन्छन्, जस्तै मलाई पेलायो पहिला स्टार्टिङमा आउँदाखेरि 8 घन्टा ड्युटी 2 घन्टा छुट्टी भनेर, सरी 2 दिन छुट्टी हप्तामा भनेर मेरो मेन पावरले मलाई पठाएको थियो नेपालबाट, होइन? 2500 स्यालेरी, 550 युरो भनेको 2500 स्यालेरी भनेर पठाएको थियो। 2500को ठाउँमा मैले 2700 पाएँ, होइन? अनि उनीहरूले 8 घन्टा ड्युटीको ठाउँमा 12 घन्टा 13 14 घन्टा त हाम्रो मिनिममै हुन्थ्यो, होइन? 15 घन्टा त नर्मल भयो हाम्रो। अनि केही नभए पनि सबभन्दा छिटो छुट्टी हुने भनेको चाहिँ 13 घन्टा हामीले काम गरे। स्टार्टिङ म नेपालबाट जब आएँ तबको कुरा गर्दैछु म, अहिलेको कुरा होइन। होटल लाइनमा त धेरै नै हुन्छ। होटल लाइनमा 8 घन्टा गर्छु भनेर आउने मान्छे मूर्ख हो। नेपालबाट 8 घन्टा गर्छु, 8 घन्टा मात्र हो, तपाईँको 2 दिन छुट्टी हुन्छ भनेर पठाएर यहाँ आयो भने नेपालको तपाईँको भनेको एक पैसो लाग्दैन कि यहाँ, होइन? तपाईँले यहाँ नयाँ एग्रिमेन्टमा साइन गर्नुपर्छ, यिनीहरूले बनाएको सबै नयाँ एग्रिमेन्टमा साइन गर्नुपर्छ। र तपाईँहरूले यहाँको ल्याङ्ग्वेज थाहा नभएको कारणले यिनीहरूको एग्रिमेन्ट तपाईँ पढ्न पनि सक्नु हुँदैन र कुनै कुनैले तपाईँलाई पढ्न पनि दिँदैन, ट्रान्सलेट गरेर पढौँ भन्दा पनि पढ्न पनि दिँदैन, यस्तो बाटो हुन्छ यिनीहरू, है। तपाईँको स्यालेरी त्यहाँभित्र इन्क्लुड हुन्छ, ड्युटी our include हुन्छ, होइन? के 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 हुन्छ एग्रिमेन्टहरू, होइन? कति वर्षको लागि हुन्छ, त्यो सबै यिनीहरूले तपाईँले नथाहा पाउने गरी तपाईँलेबाट साइन लगिहाल्छ। लाइक कसैले काममा लागेको 1 वर्षपछि रिलिज पेपर माग्दाखेरि पनि कम्पनीले दिँदैन नि त, होइन? होइन, रोमानियाको नियमअनुसार त तपाईँले 6 महिना काम गऱ्यो भने रिलिज पेपर दिनुपर्छ, तर कुनै कुनै कम्पनीले 1 वर्ष काम गर्दा पनि दिँदैन। किन भन्दाखेरि तपाईँलाई थाहा नहुने गरी उनीहरूले सिग्नेचर गरिसक्यो तपाईँको एग्रिमेन्टमा, उनीहरूको एग्रिमेन्टमा तपाईँलाई सिग्नेचर गराइसक्यो, त्यसैले तपाईँले रिलिज दिँदैन उसले। र ऊ लिगल पनि छ, ऊ तपाईँले पुलिसहरूलाई या यहाँको कानुनको हेल्प माग्यो भने तपाईँ उल्टै फस्नुहुन्छ, किनभने तपाईँले साइन गरिसक्नु भएको छ, बकाइदा उसमा साइन गरिसक्नु भएको छ र उनीहरूसँग प्रुफ छ, त्यसैले तपाईँलाई रिलिज दिँदैन कुनै कुनै ठाउँमा, है। यो पनि एउटा कारण हो। कसैले सोध्नुहुन्छ मलाई किन रिलिज दिँदैन, मैले रिलिज माग्दाखेरि दिँदैन, यहाँ 1 वर्ष भइसक्यो, 8 महिना भइसक्यो, 1.5 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो, रिलिज दिँदैन भन्नुहुन्छ नि। अब कुनै कुनै ठाउँमा कति वर्षको लागि साइन गरेको छ उनीहरूले या तपाईँले आफ्नो नयाँ एग्रिमेन्टमा त्यो कम्पनीको, त्यो तपाईँलाई थाहा छैन भने उनीहरूले लास्टमा रिलिज पेपर मागे बेला देखाउँछ, यी यति वर्षको तैँले एग्रिमेन्ट गरेका छस् भनेर टक्क लाएर तपाईँले त्यो एग्रिमेन्ट देखाइदियो भने तपाईँले केही पनि बोल्न सक्नुहुँदैन। बाहिर जाउँ कि भने यस्तो जाडो छ बाहिर, म भित्र काममा भएकै बेला घाम लाग्छ, अनि म बाहिर यसो गयो भने जाडो हुन्छ।
यस्तो छ मेरो भाग्य। अनि एकदिन तै पनि बाहिर यसो बसौँ कि टेबलमा भने आज छुट्टी छ क्या, 4-5 दिनसम्म यसो पुरै पार्टी नै पार्टी थियो, ढाड भाँचिएको थियो, खुट्टा दुखेर यस्तो गल्या थियो, हेट लास्ट भएको थियो यार काम त, के भन्नु कुरा, आमामामा लास्ट काम भएको थियो। अनि 5 जनाले 200-300 जनाको पार्टी सम्हाल्नु पर्ने होइन, यत्रो किचन छ, किचन त देख्नु भयो होला नि, यत्रो छ। हाम्रो नेपालको आफ्नो घरको भान्साघर हुन्छ नि त्यत्रो त्यत्रो किचन छ कि। अनि सम्हाल्नु पर्ने त्यो बुढोको किचकिच, मासाला कुन दिन त त्यहीको टाउकोमा बोतल फोडौँ भन्ने रिस उठ्छ। है आमामा यस्तो थकाइ लागेर खुट्टा दुखेर मर्नु, एकछिन पनि ब्रेक छैन। उता पहिला ठाउँमा काम गर्दाखेरि त 12 घन्टामा एक घन्टा ब्रेक हुन्थ्यो, आराम गर्न मिल्थ्यो। तर यहाँ त बिहान 9 बजे जाऊ, 9 बजे नै बोलाएको थियो, नत्र 10 बजे हो, पार्टी हुनाले 9 बजे बोलायो। बाफ्रे 12 घन्टा भने 12 को 12 घन्टा नै काम गरायो भने अनि मान्छे मर्दैन। ओहो यो 4-5 दिन त क्या पेलान भयो कि। अनि त्यही पेलान भएको हिसाबले चाहिँ अनि हिजो चाहिँ काम सक्यो, सबै पार्टी सार्टी सक्यो। अनि सबैलाई स्यालेरी दिएर आज चाहिँ स्यालेरी मिलिसक्यो मलाई, हाफ महिनाको स्यालेरी मिल्यो। अनि ओभर टाइम मिलेको थियो, एक दिनको ओभर टाइम मिलेको थियो, अलिकति टिप्स मिलेको थियो। अनि पैसाको रेट पनि आज अलिकति बढेको थियो, 32.70 पुगेको थियो। अनि मैले भाइलाई हाल्न पठाइदिइहालेँ, गयो हाल्न गयो। त्यही हो, आधा महिनाको स्यालेरी, मतलब आधा महिना 15 दिनपछि अगाडि आधा महिनाको मिलेको थियो। आज डिसेम्बर 1 गते, आधा 2 गते, हिजो 1 गते आज 2 गते हो खास गरी, आधा महिनाको मिल्यो। त्यसैले पैसा बढायो बेला पुत्ता हालिहाल्नुपर्छ भनेर मैले पठाइदिएँ केटालाई। अनि म चाहिँ यो रुमभित्रै छु। आज चाहिँ रेस्ट डे, सबै होटल बन्द छ आज, छुट्टी छ आज सबै। त्यसैले आज रेस्ट गर्ने दिन हो, छुट्टी छ सबैको। सबैजना सुत्या छन्, उता बङ्गालीहरू सुत्या छन्, हामी पनि, म पनि भर्खर लगभग 11 बजीसम्म सुतेँ आज। 11 बजी सुतेर उठेर नुहाइधुवाइ गरेर त्यसरी ट्याक्क सर्दी लागेको छ, अझ पनि सन्चो भएको छैन। जे होस् मैले टिमुर सिमुर किनेर यो नेपाली मार्केटबाट टिमुर सिमुर किनेर ल्याएर आएर टिमुर ल्वाङ होइन, यो त्यहाँ राखेको छु, टिमुर ल्वाङसँग किनेर यो सर्दी लागेको जो चाउचाउमा हालेर एउटा झोल सुप बनाएर पिरो पिरो है, मैले खुर्सानी पनि किनेको थिएँ, पिरो पिरो सुप बनाएर खाएर जो घाँटी टिमुर खायो भने त सकिँदो रहेछ क्या सबै, यो घाँटी दुख्ने, सर्दी लाग्ने, टाउको दुख्ने, पेटको सबैको औषधि हुँदो रहेछ क्या टिमुर त। टिमुर त म भन्छु कि किनेर राखिराख्नु होला, घाँटी दुखेको बेला झोल बनाएर खाँदा भयो होइन, सुप बनाएर खाँदा भयो, कुनै पनि कुरामा हालेर खाँदाखेरि एकदमै राम्रो हुन्छ है। एउटा चाहिँ यो हो नि, नेपाली मार्केटमा अनलाइन अर्डर गरेर पनि पाउँछ मजाले। मैले अचारहरू पनि मगाएको छु, त्यहाँ छ एउटा हरियो हरियो बोतल देखिरहेको नि त्यहाँ, त्यो अनलाइनबाट मगायो, नेपाली मार्केटबाट मगायो, उसले पुऱ्याइन्छ यहीँ। झन् बुखारेस्टभित्रै हुनुभएको मान्छेहरूलाई त यहाँ धेरै मार्केट कति छ कति छ, त्यो उबोर भन्ने मार्केट छ, एसियन मिनी मार्ट भन्ने छ, कति काठमाडौँ मार्केट भन्ने छ, धेरै छन् नामहरू होइन। प्रमोसन गरिदिएको जस्तो हुन्छ एक किसिमको। बुखारेस्टमा भएकोलाई धेरै फाइदा हो। कोस्टान्टामा पनि छ एउटा, अब त यसमा पनि खुलिसक्यो, ब्रान्चहरू खुल्दैछन् नेपाली मार्केटहरूको भएका भएका। नेपालीहरूले कहीँ छोड्छ? रोमानियामा नेपालीहरूको पपुलेसन 39,723 जना पुगेको के। यो भिडियो बनाउनु समेत रोमानियामा कुल नेपालीको पपुलेसन 39,723 जना। अनि नेपालीहरू छैन त रोमानियामा, अब खाँदैन त नेपालीले रोमानियालाई। अब केही महिनापछि त 1 लाखजना पुग्छन्। अनि बिजनेस हुँदैन त नेपालीको, हुन्छ नि। अब नेपाली मात्रै 39,000 जना छन् भने त इन्डियन पनि छन्, बङ्गाली पनि छन्, पाकिस्तानी पनि होलान्, तुर्किस पनि होलान्, कति धेरै छन् होइन। जसलाई इन्डियन, बङ्गाली र नेपाली, हामी र श्रीलङ्कन, यो चारवटा देशको मान्छेहरूलाई त पिरो र मसलादार खाना मनपर्छ। अनि मार्केट चल्दैन नेपाली? चल्छ नि। यहाँको मान्छेहरूले यहाँको पिआर लिएर बिजनेस गरिसकेका छन् क्या। तर जे जसोसुकै भनौँ, जस्तो बिजनेस गरौँ, जति नै पैसा कमाउँ, आफ्नै देश राम्रो यार, त्यही को आओस् है। बरु कमाए कमाए आफ्नै देशमा बरु अलिकति होइन, बुढेसकालमा बरु उतै मर्ने पशुपतिमै भन्ने सोच हो। होइन, कुरा कहाँबाट कहाँ पुग्छ। म भन्न लाग्थेँ खास गरी बाहिर जान लाग्थेँ म। बाहिर चाहिँ त्यो मुला एकजना वेटर त्यो ऊ साफ गर्दै रहेछ के, के भन्छ, टेरिस साफ गर्दै रहेछ, त्यो होटलको। अनि त्यो मुला यस्तो चोर छ, टिप्स दिने बेला अगाडि भाग्छ, घर भागिहाल्छ। अरू मान्छे भए म हेल्प गरिदिइहाल्थेँ, टिप्स दिने बेला अगाडि घर भाग्छ, पैसा दिँदैन। मैले सबभन्दा बढी काम गरेँ, म दिँदैन, मेरो पर्सेन्टेज दिनुपर्छ कि यिनीहरूले होइन, काम गरेको 2% दिनुपर्छ हामीहरूलाई। किचनको रुल नै हो रोमानियाको किचनमा टिप्स मिल्नै पर्छ जसलाई पनि होइन। हामीलाई पनि मिलिरहेको हुन्छ कहिलेकाहीँ 20, 25, 50 कहिलेकाहीँ मिलिरहेको हुन्छ होइन, जुन दिन ड्युटी हो उन दिन मिलिरहेको हुन्छ। यो मुला दिँदैन, त्यसैले म यसलाई हेल्प गर्नै गएन कि, बाहिर बस्यो भने हेल्प गर्न बोलाउँछ, त्यसैले म गएन बस्न। अनि झेलमा बसेर बनिरहेको छु। यो चाहिँ अब बाहिरको हो। बिहान बिहान कुकुरहरू भुकेर दिमाग खराब गरेका हुन्छन्। अनि आजको अपडेट चाहिँ यही हो साथीहरू होइन, आजको अपडेट यही हो। त्यही हो कुराकानी। यस्तो सिङ्गल पर्मिट अप्लाई भयो भने या लागु भयो भने रोमानियामा नेपालीहरूलाई धेरै सजिलो हुनेछ होइन। सबैजना प्रार्थना गरौँ, धेरै मान्छेहरूले दुःख पाएको छ होइन। त्यस इलिगल मान्छेहरूको लागि पनि केही यसो रुल एन्ड रेगुलेसन लिगल बन्ने केही यसो रुल एन्ड रेगुलेसन आयो भने त अलिकति मजै आइजान्थ्यो होइन, अलगै मजा आइहाल्थ्यो। के गर्ने अवश्य यो इलिगल मान्छेहरूको लागि चाहिँ लास्ट अप्सन भने नेपाल नै हो। अब तबसम्म लुकेर नै काम गर्ने, अनि लास्टमा मामाहरूले छोप्यो भने ल भान्जा नेपाल जा भन्छ, घर पठाइन्छ, त्यसपछि 5 वर्षको लागि ब्यान्ड होइन। त्यसैले सकेसम्म इलिगल नहुनु होला, घरमाबाट लगाएको पैसा लगानी नडुबाउनु होला। एउटा सपना बोकेर आउनु भएको छ होइन युरोप, त्यो चाहिँ बर्बाद नहुनु दिनु होला आफ्नो गल्तीले गर्दा होइन। तपाईँको गल्ती पनि हुन्छ तपाईँको डकुमेन्ट नबन्नमा, मैले धेरै भिडियोहरूमा भनेको छ। जबसम्म तपाईँले आफ्नो साहुहरूलाई, आफ्नो होटलको म्यानेजरहरूलाई, कसैलाई पनि जसले तपाईँको डकुमेन्ट बनाउँछ उसलाई जबसम्म तपाईँले घचघचाउनु हुँदैन तपाईँको डकुमेन्ट बन्दैन। भने नि त यहाँ 5 महिना भइसक्यो मसँग पहिला काम गरिरहेको केटीहरू र केटाहरूको अहिलेसम्म डकुमेन्ट बनेको छैन, किनभने उनीहरूले घचघच्याएको छैन आफ्नो डकुमेन्ट बनाउने मान्छेहरूलाई होइन। पर हप्तामा तपाईँले म भन्दैन कि रोज कल गर भनेर भन्दैन, रोज मेसेज गर भनेर भन्दैन कि हप्तामा एक दिन उसलाई मेसेज गरिदिनु कि डकुमेन्टको के भयो, कस्तो भयो, कहिले बन्ने हो भनेर मेसेज गरिदिइराख्नु। उसले चाहिँ यो एउटा रिमाइन्ड हुन्छ। यहाँको मान्छे भुलिन्छ, एकदम इग्नोर गर्ने मान्छे हो क्या यहाँको। उनीहरूलाई कामदेखि मतलब हुन्छ, तपाईँको डकुमेन्टको उनीहरूलाई बालै फरर है। त्यसैले विचार गर्नु होला, इलिगल चाहिँ सकेसम्म नहुनु होला होइन। यो वर्क पर्मिट नियम आइसकेपछि पनि होइन, अब रिलिज पेपर चाहिँदैन भनेर कसैले फेक न्युज फैलाइरहेको छ, तर अहिलेको टाइममा चाहिँ चाहिरहेको छ रिलिज पेपर, वर्क पर्मिट सबै चाहिरहेको छ। तर 2026 मेदेखिको कुरा गर्दैछु म, अहिले त 2025 नै छ, अब नयाँ वर्ष आउन एक महिना नै छ, आउन लागिसक्यो भनौँ। अब तबको कुरा गर्दैछु म। त्यसपछि पनि तपाईँ अब जे होस् रिलिज पेपर चाहिँदैन, वर्क पर्मिट नयाँ अप्लाई गर्नु पर्दैन, यसले काम गर्नु काम हुन्छ भनेर तपाईँले मनमानी गरेर कम्पनीबाट भाग्ने कोसिस नगर्नु होला। सबै कुरा बुझेर सबै कुरा जानेर मात्र जानु होला, अर्को कम्पनी चेन्ज गर्नु होला होइन। तपाईँले गरेको अग्रिमेन्टलाई यो अग्रिमेन्ट सग्रिमेन्ट म मान्दैन भनेर तपाईँले हिँडिदियो भने उनीहरूले तपाईँलाई केस गर्यो भने तपाईँ नै फस्न सक्नुहुन्छ। गल्ती नगर्नु होला, सकेसम्म आफूलाई जोगाउनु होला है। मेरो भन्नु यति नै हो। आजको भिडियो चाहिँ यहीँ समाप्त गर्नुपर्छ, धेरै लामो भिडियो बनाउन हेर्न झिया हुन्छ। यो एउटा इन्फर्मेटिभ मात्रै भिडियो थियो होइन, अलि इम्पोर्टेन्ट भएको हुनाले भनिदिइहालौँ, फ्री भएको बेला छुट्टी भएको बेला भिडियो बनाएर हालिदिइहालौँ भनेर मैले बनाएको हो होइन तपाईँहरूको लागि होइन। यस्तै यस्तै अरू भिडियो ल्याउँछु म, पछाडि ल्याउँदै गर्छु, ल गरे पनि छु र ल्याउने पनि छु यहाँभन्दा आगामी दिनहरूमा होइन। तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्टमा रिप्लाई दिइरहेको हुन्छु, त्यो मेसेज गर्नु पनि जरुरी छैन होइन। कसैलाई अब धेरै कुरा गर्नु छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ, मेरो सोसियल मिडियाको लिङ्कहरू तल डिस्क्रिप्सनमा राखिदिएको छ, गएर चेक गर्न सक्नुहुन्छ है। आजलाई यति हुन्थ्यो भन्दै बिदा हुन्छु म। सब्सक्राइब चाहिँ गरिदिइराख्नु होला, एउटा कमेन्ट केही नभए पनि एउटा हार्टको फोटो सेन्ड गरिदिनु होला कमेन्टमा है। अनि कमेन्ट लाइक र तपाईँको अरू साथीहरूलाई, रोमानिया हुने साथीहरूलाई जो रोमानियाको बारेमा बुझ्न चाहनुहुन्छ उहाँलाई भिडियो सेयर गरिदिनु होला। हस् त बिदा हुन्छु, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।